अघिल्लो वर्षदेखि तिब्बतमा दर्जनभन्दा बढी आत्मदाहका घटना भइसकेका थिए। दुई तिब्बतीले काठमाडौँमा समेत आत्मदाहको प्रयत्न गरेका थिए। आफ्ना प्रधानमन्त्री नेपाल पुग्दा त्यस्तो केही भएमा अन्तर्राष्ट्रिय प्रचारबाजी हुने चिनियाहरूलाई भय थियो। त्यसैले सुरक्षा मामिलामा आश्वस्त तुल्याउन उपप्रधान एवं गृहमन्त्री विजय कुमार गच्छदार चारवटै सुरक्षा निकायका प्रमुखलाई लिएर आफै बेजिङ पुगेका थिए भने त्यसपछि अर्का उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि त्यहाँ गएर स्वयं बेनसँग वार्तालाप गरेका थिए। चिनिया प्रधानमन्त्रीको भ्रमण तयारीका लागि दुई दुईजना उपप्रधानमन्त्री बेजिङ पुग्नु परेको त्यो पहिलो घटना थियो। त्यसले नेपालमा चीनको सुरक्षा चिन्ता कुन हदसम्म बढेछ भन्ने पनि देखायो। राजदूत याङ हौलान आफ्नो कार्यकालको उत्तरार्धमा आइपुग्दा चीनसँग भएका सम्झौताहरू कार्यान्वयन नभएकामा निकै चिन्तित देखिन्थे। उनले पनि आफ्ना पूर्ववर्ती राजदूतले झैँ केही सम्पादकलाई बेलाबखत अन्तर्क्रियामा बोलाउने गरेका थिए। त्यसै क्रममा 2068 चैत 9 गतेको भेटमा पातलो कदकाठीका यी मृदुभाषी राजदूतले अलि रोष प्रकट गर्दै भने, हामीले नेपाललाई तीन क्षेत्रमा सघाउन खोजेको, तीनवटैमा अवरोध खडा गरिँदैछ। तिनमा पश्चिम सेती जलविद्युत आयोजना, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण र चिनिया विमान बिक्री सम्बन्धी सम्झौता रहेछन्। तीमध्ये पनि यहाँको मुख्य चासो पश्चिम सेतीलाई लिएर थियो। नेपालको सबभन्दा ठूलो 750 मेगावाटको यस परियोजनाको निर्माण चीनको सबभन्दा ठूलो मध्ये मानिने थ्री गर्जेस कम्पनीलाई बनाउन दिने प्रारम्भिक सम्झौता सरकारले गरेको थियो। तर त्यसलाई रोक्न मुख्यतः भारतीय पक्ष सक्रिय थियो। चिनिया राजदूतले सिधै भारतीय अवरोधको त कुरा गरेनन्, तर जे भइरहेको छ त्यो सुनियोजित अवरोध हो भन्ने उनको बोलीबाट बुझिन्थ्यो। अलिपछि 2069 साउन 31मा चीनकी उपविदेश मन्त्री यु फिङ काठमाडौँ आइन्। उनी पनि चिनिया प्रधानमन्त्री वेन जियाबाओको भ्रमणका क्रममा र त्यसपछि भएका द्विपक्षीय सम्झौताहरूको कार्यान्वयनमा जोड दिन आएकी रहेछन्। उनले पश्चिम सेती र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्ता ठूला लगानीका परियोजनाको प्रगतिबारे बुझ्न चाहेकी थिइन्। साथै बिपा सम्झौतामा हस्ताक्षरको सम्भावनाबारे पनि खोजीनीति गरिन्। राजदूत याङले कार्यकाल सकिएर फर्कनुभन्दा केही साता अघि 2069 पुस 27मा हामी एक दर्जन जति सम्पादकलाई बिजुली बजारमा चिनियाहरूले चलाउने होटल होङस्याङमा बोलाएका थिए। अरूबेला चाहिँ उनले सुरुमा लामो प्रवचन दिए नेपालमा चीन के गर्न चाहन्छ भन्ने विषयमा, अनि चीनले नेपालमा ठूलो लगानी गर्न चाहेको तर नेपाली पक्षकै कारण आयोजनाहरू अगाडि बढ्न नसकिरहेको गुनासो गरे। त्यसको कारण के हो भन्ने पनि आफूले बुझ्न नसकेको उनको भनाइ थियो। उनका अनुसार त्यसरी रोकिनुमा प्रक्रियागत कारण मात्र देखाइन्छ रे, खास कुरा के हो त्यो बताइन्न, जसबाट आफूहरू रणभुल्न परेको उनले उल्लेख गरे। चीनले 2066 सालमै दिएको अनुदान रकम समेत हालसम्म खर्च हुन नसकेको उनले खुलासा गरे। हाम्रा कारणले भारतसँग नेपालको सम्बन्धमा नकारात्मक असर नपरोस् भन्नेमा हाम्रो सरोकार छ, राजदूत याङले यसो पनि भने, तर हाम्रा परियोजनाहरू अगाडि बढाउने कुरालाई नेपालले पनि त प्राथमिकतामा राख्नु पर्यो। याङ स्वयं भारतसँग समझदारीका पक्षधर भए पनि नेपालमा पुनः दुई छिमेकीको परस्पर विरोधी स्वार्थ टकराउन थालेको थियो। संविधान सभाका बेला चीनको नेपाल नीतिमा एउटा विरोधाभास देखिन्थ्यो। एकातिर ऊ नेपालले नयाँ संविधान छिटो बनाएर राजनीतिक स्थिरता प्राप्त गरोस् भन्थ्यो, अर्कोतर्फ त्यस संविधानको मूल अन्तर्वस्तु अर्थात् सङ्घीय संरचनाप्रति नै उसको असहमति देखिन्थ्यो। अझ जातीय पहिचानमा आधारित सङ्घीयता त अपनाउनै हुन्न भन्नेमा चिनियाहरूको स्पष्ट मत थियो। पहिलो संविधान सभा मूलत सङ्घीयताकै भुमरीमा परेर नयाँ संविधान नबनाई भङ्ग भयो। त्यसमा राजनीतिक दलहरूको आपसी बेमेल त मुख्य कारण छँदै थियो। त्यसमाथि सर्वोच्च अदालतले म्यादै थप्न नपाउने गरी पूर्ण विराम लगाइदिएपछि संविधान सभाको अवसान अवश्यम्भावी बनेको थियो। त्यस्तो परिस्थिति सिर्जना हुनुमा आन्तरिक राजनीतिसँगै भारतीय भूमिका थियो, जससँग जोडिएका तथ्यहरू यसबीच सार्वजनिक भइसकेका छन्। कतिपय त पहिलो संविधान सभाको विघटन हुँदा भारत र चीनबीच नै उच्च तहमा समझदारी भएको समेत विश्वास गर्छन्। यसलाई पुष्टि गर्ने आधार त उपलब्ध छैन, तथापि एउटा तथ्य चाहिँ के हो भने संविधान सभा भङ्ग हुँदा दुवै छिमेकीको परस्पर विरोधी स्वार्थ संयोगवश मिले जस्तो देखिन्थ्यो। भारत तराईमा क्षेत्रीय पहिचानमा आधारित पूर्व पश्चिम फैलिएको विशाल मधेस प्रदेश चाहन्थ्यो, त्यो सम्भव भइरहेको थिएन। चीन तिब्बतसँग सीमा जोडिएका क्षेत्रमा जातीय पहिचानका आधारित प्रदेशहरू नबनुन् भन्नेमा थियो। संविधान सभा नै नरहेपछि दुवैको स्वार्थ पूरा भए जस्तो देखियो। पहिलो संविधान सभा भङ्ग भएको एक महिनापछि 2069 असार तेस्रो साता चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग IDCPC का उपमन्त्री आइपिङको नेतृत्वमा आएको प्रतिनिधिमण्डलले प्रचण्ड, सुशील कोइराला, झलनाथ खनाल, विजय गच्छेदार लगायतका उस बेलाका प्रमुख नेताहरूलाई भेटेर संघीयता सम्बन्धी चिनिया सरोकार ठोस रूपमा राख्यो। लामो समयदेखि नेपाली नेताहरूसँग सम्पर्कमा रहेका उपमन्त्री आईले नेपालमा जातीय विषय उचालेर सद्भाव खलबलिएको भन्दै चिन्ता प्रकट गरेका थिए र जात जातिमा अल्झनुभन्दा राजनीतिक सहमति गर्दै विकास प्रक्रियामा अघि बढ्नुपर्छ, विकासका लागि सहयोग गर्न चीन तयार छ भन्ने धारणा राखेका थिए।
चिनिया सुझावले राजनीतिक वृत्त निकै तरङ्गित भयो। त्यसले जनजाति र मधेसी समुदायमा चीनप्रति संशय उत्पन्न गर्यो। केही जनजाति अगुवाले त त्यसलाई लिएर चिनिया दूतावास समक्ष असन्तुष्टि समेत पोखे। चीन एकदलीय र मूलत एक जातीय वर्चस्व भएको मुलुक भएकाले नेपाल जस्तो बहुजातीय बहुलवादमा आधारित समाजको जटिलतालाई उसले राम्रोसँग बुझ्न नसकेको आरोप लगाए। त्यसपश्चात राजदूत याङ हौलानले अशोक राई लगायतका नेताहरूलाई भेटेर सङ्घीयताबारे बेजिङको आफ्नै धारणा भए पनि त्यसको आशय जनजाति विरोधी नभएको र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नखोजेको स्पष्टीकरण दिएका थिए। चीन हिमाली पहाडी जनजाति समुदायमा रहेको आफ्नो परम्परागत सद्भाव खलबलिन दिने पक्षमा थिएन, तर यसको अर्थ सङ्घीयताप्रति उसको संशय बदलिएको थिएन। सङ्घीयतामा जानै परे एकल जातीय पहिचानलाई आधार बनाइनुहुन्न भन्ने उसको आधार थियो, जस्तो कि चीनको सरकारी थिङ्क ट्याङ्क CICIR का अध्येता हु सिसेङले भनेका थिए, नेपाल जस्तो बहुसांस्कृतिक मुलुक जहाँ सबै जाति र संस्कृतिको अत्यन्त राम्रो मेल छ, त्यस्तो देशमा कुनै एक जातिका नाममा प्रान्त छुट्याउँदा भोलि त्यो सांस्कृतिक सौहार्दमा खलल आउँछ। त्यसै भएर चीनले नेपाललाई एकल जातीय पहिचानका आधारमा प्रान्त नबनाउन सुझाव दिएको हो। सङ्घीयतामा जाँदा केन्द्र कमजोर हुने, स्वायत्त प्रदेशहरूमाथि काठमाडौँको नियन्त्रण खुकुलो हुने र त्यहाँबाट चीन विरोधी गतिविधि गरिने चिनियाहरू दावी गर्थे। खास गरी हिमाली र पहाडी भेगमा जातीय पहिचानमा आधारित प्रदेश बनेमा त्यसलाई पश्चिमा शक्तिले फ्री तिब्बत अभियानको आधारभूमि बनाउने उनीहरू ठान्थे। त्यसबखत तिब्बतीसँग जोडिएका सोलखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मुस्ताङ, मनाङ, दार्चुला, हुम्ला लगायतका जिल्लाहरूमा अमेरिकाले प्रत्यक्ष आर्थिक लगानी र सहयोग मार्फत गाउँ स्तरसम्म बढाएको प्रभावले चीनमाथि मनोवैज्ञानिक दबाव सिर्जना गरेको थियो। त्यस भेगमा जातीय पहिचानका मुद्दामा उदार देखिने युरोपेली राष्ट्रहरू पनि उत्तिकै सक्रिय थिए। हिमाली क्षेत्रमा भारतीय चासो उक्लिरहेको अवस्था थियो। मुस्ताङमा मात्र भारतले गुम्बा संरक्षण लगायतका 10 परियोजना चलाएको थियो। माओवादी अध्यक्ष प्रचण्डले एक महिना अघि मात्र चीनको राष्ट्रपति बनेका सी चिनफिङसँग 2070 वैशाख 5 गते बेजिङको ग्रेट हल अफ the पिपलमा 45 मिनट भेटवार्ता गर्दा सङ्घीयताप्रति चिनिया संशय प्रत्यक्ष अनुभूति गरेका थिए। चीनबाट फर्कने क्रममा उनीसँग कान्तिपुर दैनिकका हङकङ संवाददाता निर्मल श्रेष्ठले सेन्चेनमा तात्तातै अन्तर्वार्ता लिएका थिए। चीनको चिन्ता सङ्घीयता हुँदा कतै नेपालमा स्थिरता नभई अराजकता हुने त होइन भन्ने छ। त्यसमा तिब्बतमाथि समस्या खडा गर्ने शक्तिहरूले बढी चलखेल गर्ने मौका पाउँछन् कि भन्ने चिन्ता रहेको देखिन्छ, प्रचण्डले अन्तर्वार्तामा भनेका थिए। तर उनीहरू सङ्घीयता विरोधी होइनन्। सङ्घीयता कस्तो होला, यसले नेपाललाई युनिफाइड राख्न सक्छ कि सक्दैन, नेपाल र तिब्बतमा अराजकता फैलाउन खोज्नेलाई सहयोग पुग्ने त होइन, उनीहरूले यस्ता प्रश्नको सम्बोधन खोजेका छन्। सङ्घीयतालाई लिएर चिनियाहरूको सरोकार हिमाली पहाडी जिल्लामा मात्र सीमित थिएन। तराईमा उठेको एक मधेस एक प्रदेशको मागप्रति पनि उनीहरूको चासो थियो। CICIR का विज्ञ हु सेसेङले बीबीसीलाई दिएको यस प्रतिक्रियालाई यसको उदाहरणका रूपमा लिन सकिन्छ। चीनका केही प्राज्ञ मधेस आन्दोलनले गर्दा नेपालको दक्षिणी भाग नेपालबाट पूर्ण वा आंशिक रूपमा स्वतन्त्र हुने हो कि भनी चिन्तित छन्। यदि त्यसो भयो भने नेपाल निकै कमजोर हुनेछ। चिनिया प्राज्ञहरूको ध्यान गएको अर्को कुरा के भने केही मधेसी समूह र दलले दलाई लामासँग नजिक रही साक्षात्कार गरेका छन्। यदि मधेस टुक्रियो भने त्यसले दलाई लामा र उनको पृथकतावादी आन्दोलनलाई रणनीतिक समर्थन दिनेछ भन्ने चिन्ता हो। हामी चिन्तित किन छौँ भने त्यसले श्रृङ्खलाबद्ध प्रक्रियाहरू जन्माउनेछ, अन्य जनजातिले पनि त्यही बाटो पछ्याउनेछन्। म यो सबैमा भारतको हात छ भन्दिनँ। केही समूह भारतका केही सरकारी विभागहरूसित सम्पर्कमा हुन सक्छन् अनि तिनलाई दक्षिण एसिया बाहिरका मुलुकले पनि प्रोत्साहन गरेका हुन सक्छन्। स्वायत्त मधेस प्रदेश बनेमा त्यहाँ काठमाडौँको नियन्त्रण कमजोर हुने, भारतीय तथा पश्चिमा प्रभाव बढ्ने, मधेस टुक्रिन सक्ने र अन्ततः त्यो तिब्बत मामिलासँग पनि जोडिने चिनिया विश्लेषण थियो। हु सिसेङले औँल्याए झैँ विभिन्न मधेसवादी दलका 6 सांसदले 2066 असार 10 गते धर्मशाला गई दलाई लामासँग भेट्नुका साथै उनलाई नेपाल भ्रमणमा आउन निम्तो समेत दिएपछि चिनिया पक्ष सशङ्कित भएको थियो। पत्रकार प्रशान्त झाको आकलनमा मधेसी समुदायको राष्ट्रियताप्रति शङ्का गर्ने राजावादी राष्ट्रवादीहरूसँग पुरानो सङ्गत रहेकाले चिनियाहरूको मनस्थितिमा त्यसको प्रभाव परेको हुन सक्छ। त्यस्तै मधेसी समुदायमा चीनको छवि निकै नकारात्मक बनायो। चीनले आफ्नो अधिकारको आन्दोलनलाई राम्रोसँग नबुझेको मात्र उनीहरूले ठानेनन्, त्यसविरुद्ध सार्वजनिक आक्रोश समेत प्रकट गरे। संयुक्त मधेसी मोर्चाले 2069 साउन 14 गते राजविराजमा चिनिया अभिव्यक्ति विरुद्ध प्रदर्शन नै गर्यो। नेपालमा राजतन्त्र हटेको तर नयाँ संरचनाहरू नबनिसकेको र बनाउने बाटो समेत भत्किएको अवस्था लम्बिनुलाई चिनियाहरूले निकै जोखिमयुक्त माने। काठमाडौँमा शासकीय अन्यल हुँदा ल्हासा लक्षित गतिविधि बढ्ने उनीहरूको पुरानै बुझाइ थियो।
फेरि त्यसबखत नेपालमा तिब्बती शरणार्थीको चीन विरोधी गतिविधि बढेको मात्र थिएन, केहीले त आत्मदाहको प्रयत्नसम्म गरेका थिए। शान्ति प्रक्रिया लगायतका द्वन्द्वोत्तर मामिलालाई सघाउने नाममा यहाँ युरोपेली अमेरिकी उपस्थिति जति बाक्लिएको थियो, त्यति सङ्ख्यामा पश्चिमालाई नेपाली समाजले इतिहासमै पहिलोचोटि देख्दै थियो। त्यसबाट नेपालीभन्दा बढी चिनियाहरू तर्से जस्ता देखिन्थे। पश्चिमा उपस्थितिलाई उनीहरू फ्री तिब्बत गतिविधिसँग मात्र जोड्दैनथे, तिनले नेपालमा जातीय क्षेत्रीय पहिचानको मुद्दालाई उकासेको समेत ठान्थे। बाबुराम भट्टराई नेतृत्वको माओवादी मधेसी गठबन्धन सरकार त्यस्तै प्रकृतिको सङ्घीयता पक्षधर देखिएको पनि चिनियालाई मन परेको थिएन। त्यस मामिलामा माओवादी भन्दा बरु काङ्ग्रेस एमालेको नीतिलाई उनीहरू सही ठान्थे र सबभन्दा मुख्य कुरा संविधान चाँडै बनेर स्थायित्व आएमा यस्ता सबै प्रतिकूलताको अन्त्य हुन्थ्यो भन्ठान्थे। भारतीय संस्थापन पनि आफू निकास र चुनावको बाधक देखिन चाहँदैनथ्यो। त्यसैले निर्धारित तिथि 2069 मङ्सिर 7 मा चुनाव गराउन विफल बाबुराम भट्टराई सरकारलाई उसले सघाइरहन चाहेन। भारतको मुख्य ध्यान नेपालमा आफू अनुकूलको सरकार बनोस्, आफूले चाहे जसो संविधान लेखियोस् र मूलत नेपाली राज्य आफूले भने अनुसार चलोस् भन्नेमा थियो। त्यसका निम्ति उपयुक्त पात्रका रूपमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मी देखा परे। उनको नेतृत्वमा 2069 चैत्र 1 गते अन्तरिम चुनावी मन्त्री परिषद नामको गैरदलीय सरकार गठन गरियो, जसमा 10 पूर्व सचिव राखिए, जसलाई 4 प्रमुख राजनीतिक दल, राष्ट्रपति र अध्यक्ष रेग्मीले भागबण्डाका आधारमा छानेका थिए। प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउने परिकल्पना संविधानले गरेको थिएन, तर आवश्यकताको सिद्धान्तको लेपन लगाएर राष्ट्रपति र मुख्य दलहरूको सहमतिमा त्यो गठन गरिएको थियो, जसको खास तानाबाना दिल्लीमा बुनिएको थियो। सत्ता रिक्तताको अवस्थामा संविधान सभाको दोस्रो निर्वाचन गराउने लक्ष्यसहित चुनावी सरकार बन्नुलाई चिनिया पक्षले सकारात्मक रूपमै लियो। भारतका पूर्व राजदूत रञ्जित रायले आफ्ना चिनिया समकक्षी ऊ छुन्थाईसँगका अनौपचारिक वार्तालापको हवाला दिँदै के लेखेका छन् भने, दोस्रो संविधान सभा निर्वाचन गर्ने प्रक्रियामा र तेस्रो मुलुक तथा विदेशी एनजिओका गतिविधिलाई निरुत्साहित गर्ने विषयमा ऊ बेला भारत र चीनबीच एक स्तरमा समझदारी भएको थियो। दोस्रो संविधान सभा निर्वाचनलाई सघाउन सबभन्दा पहिले चीन अग्रसर देखियो। चिनिया स्टेट काउन्सिलर याङ जेइछीले 2070 असारमा काठमाडौँ आएर निर्वाचन आयोगलाई 15 करोड रुपियाँ बराबरको प्राविधिक सहयोग दिए। जहाँसम्म सङ्घीयताको कुरा हो, त्यसले चिनियाहरूले सुरुमा विरोध नै गरे पनि जब मुख्य राजनीतिक दलहरूले त्यसलाई कुनै न कुनै रूपमा अङ्गीकार गर्ने देखे, त्यसपश्चात चिनिया दृष्टिकोण केही फरिँदै गयो। उनीहरूले आफूसँग रुष्ट मधेसी र जनजाति समुदायसँग अन्तर्क्रिया पनि बढाए। चिनिया राजदूत ऊ छुन्थाईले दोस्रो संविधान सभामा सीमावर्ती हिमाली क्षेत्रबाट निर्वाचित सभासदहरूलाई मात्र बोलाएर 2070 मङ्सिरमा रात्रिभोज दिएको समेत देखियो, जहाँ तिब्बतका कम्युनिस्ट नेता वाङ पेट पनि उपस्थित थिए। 2 महिनापछि हिमाली क्षेत्रकै 9 सभासदलाई साताव्यापी चीन भ्रमणमा लगियो। नेपालका सीमावर्ती जिल्लाहरूको विकासका लागि भनेर छुट्टै सहयोग कार्यक्रम पनि अगाडि सारियो। चिनियाहरूले यसरी क्षेत्र विशेषमा आफ्नो कूटनीति केन्द्रित गरेको पहिले देखिँदैनथ्यो। चिनियाहरूको प्रयत्न आफूहरू सङ्घीयता विरोधी नरहेको देखाउनु थियो, तथापि सङ्घीयता निर्धारण गर्ने आधारप्रति उनीहरू अझै अनुदार देखिन्थे। जस्तो कि आइडिसिपिसीका उपमन्त्री आइपिङको अवकाशपछि उनका उत्तराधिकारी छन् फङ सियाङले नेपाली नेताहरूसँग भलाकुसारी गर्न 2071 पुसमा काठमाडौँ आउँदा जातीय पहिचान होइन, भूगोल र आर्थिक सामर्थ्यलाई सङ्घीयताको मुख्य आधार बनाउन सुझाव दिएका थिए। तपाईहरूले नेपालमा जस्तोसुकै संरचना बनाए पनि राष्ट्रिय अखण्डता, समृद्धि, जात जाति र भाषा भाषी बीचको एकता महत्त्वपूर्ण हो, उपमन्त्री छनले भनेका थिए। त्यस क्रममा उनले उत्तर दक्षिण जोड्ने कोशी, गण्डकी र कर्णाली 3 प्रदेश मात्र बनुन् भन्ने सुझाव दिएको केही नेताको भनाइ थियो। चीनका राष्ट्रपति सी चिनफिङले सत्ता सम्हाले लगत्तै जब माओवादी अध्यक्ष प्रचण्डलाई बेजिङमा भेटेका थिए, त्यसबखत संविधान निर्माण र शान्ति प्रक्रिया छिट्टो टुङ्ग्याएर नेपालमा राजनीतिक स्थिरता कायम होस् भन्ने कुरा 3 पटक दोहोऱ्याएका थिए। सीले त्यसो भन्नुका पछाडि नयाँ संविधान नबनाई पहिलो संविधान सभा भङ्ग भएपछि नेपालमा जुन किसिमको संवैधानिक अन्यल उत्पन्न भएको थियो, त्यो अस्थिरता लम्बिरहनु चीनको हितमा छैन भन्ने बुझाइले काम गरेको थियो। नेपालले संविधान सभा निर्वाचन छिटोभन्दा छिटो गरी वर्तमान सङ्क्रमणकालीन अवस्था पार गरोस् भन्नेमा राष्ट्रपतिज्यूको विशेष जोड रह्यो। बैठकमा सहभागी नेपाली राजदूत महेश मास्केका अनुसार त्यसपछि चीनलाई पनि सहयोगका लागि विशेष आधार तयार हुने सीको भनाइ थियो। सङ्क्रमणकालीन अवस्था रहिरहे पश्चिमा शक्तिहरूले चलखेल गर्न मौका पाउँछन् भन्दै त्यसतर्फ सचेत हुन समेत चिनिया राष्ट्रपतिले आग्रह गरेका थिए। त्यहाँनिर चीनको बुझाइ फेरि त्रुटिपूर्ण देखियो। उसले ठानेको थियो दोस्रो संविधान सभामा पनि माओवादी पार्टी नै मुख्य शक्ति बन्नेछ।
त्यसैले सीले राष्ट्रपतिको कुर्सीमा बसेको महिना दिनमै प्रचण्डलाई बेजिङ बोलाएर भेटेका थिए। तर 2070 मङ्सिर 4 गते भएको संविधान सभाको दोस्रो निर्वाचनमा माओवादी पहिलो शक्ति बनेन, दोस्रो पनि बनेन, तेस्रोमा खुम्चियो। 601 स्थानका लागि भएको निर्वाचनमा काङ्ग्रेसले 196, एमाले 175 र माओवादीले 80 सिट जिते। त्यसले मुलुकको राजनीतिक शक्ति सन्तुलन नै बदल्यो। काङ्ग्रेस सभापति सुशील कोइराला नयाँ प्रधानमन्त्री बने। सबै अन्डा माओवादी डालोमा राख्नु ठिक थिएन भन्ने कुरा चिनियाहरूले चुनावपछि अरू राम्रोसित महसुस गरे। 2063 साल यता माओवादीसँग ज्यादा हिमचिम बढाउँदा एमाले, काङ्ग्रेस जस्ता पुराना मित्र शक्तिहरू चीनबाट निकै टाढा पुगिसकेका थिए। पहिलो संविधान सभामा माओवादी सबभन्दा ठूलो दल बनेपछि चिनियालाई नेपालको मुख्य शक्ति नै यही हो भने जस्तो भएको थियो। सत्ताको अगुवासँग घनिष्ठता बढाएर उसैप्रति बढी निर्भर हुने, अरूलाई कम महत्त्व दिने चिनिया कमजोरी त्यस बखत पनि प्रकट भयो। चिनिया प्रणालीमा मुख्य नेताले भनेपछि सबै कुरा लागू हुन्छ। नेपालमा उनीहरूले त्यस स्थानमा प्रचण्डलाई राखे, उनीसँगै ज्यादा हिमचिम बढाए, अरू नेता र राजनीतिक शक्तिलाई बिर्से जस्तो गरे। जब प्रचण्ड नै कमजोर देखे अनि फेरि अर्का पात्र खोज्नेतिर लागे। यहाँनिर केपी शर्मा ओली भेटिए। खासमा चीनको माओवादीमुखी सम्बन्धलाई फुकाउने धेरथोर प्रयत्न राजदूत याङ हौलानले नै थालेका थिए। त्यस क्रममा उनको नजर पुरानो मित्र शक्ति एमालेतर्फ दौडिएको थियो। उनी यहाँ आउँदा एमाले अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री थिए अनि केपी शर्मा ओली पार्टीको विदेश विभाग प्रमुख। ओलीले त्यही हैसियतमा राजदूत याङको स्वागतमा बौद्धको होटल हायातमा रात्रिभोज दिए। त्यहाँ उनीहरूबीच खुलस्त कुराकानी भयो। राजदूतले सोधे, एमालेको विचारधारा के हो? ओलीले जनताको, बौद्धले जनवादबारे सविस्तार व्याख्या गरे। याङले अर्को प्रश्न गरे, चीनमा माओतङ जस्ता मुख्य नेताहरू भए झैँ नेपालका मुख्य कम्युनिस्ट नेताहरू को हुन्? ओलीको जवाफ थियो, नेकपा स्थापना गरेका कारण पुष्पलाल श्रेष्ठ, स्वच्छ शासन चलाएका कारण मनमोहन अधिकारी र वैचारिक कार्यदिशा दिएका कारण मदन भण्डारी हाम्रो पार्टीका तीन मुख्य नेता हुन्। माओवादीले यसै गरी कसलाई नेता मान्छ भनेर पनि राजदूतले सोधे। ओलीसँगै रहेका उसका विश्वासपात्र विष्णु रिमालले उत्तर दिए, प्रचण्ड। प्रचण्ड केन्द्रित चीनको सम्पर्क दोस्रो संविधान सभा निर्वाचनपछि केपी शर्मा ओलीतर्फ मोडिन थाल्यो। जब ओली 2071 असार 31मा नेकपा एमालेको अध्यक्षमा निर्वाचित भए, चीनसँग उनको सम्पर्क झनै बाक्लियो। राजदूत याङ हौलानले फेरि जोडेको त्यस तारलाई 2069 चैतमा आएका उनका उत्तराधिकारी ऊ छुन्थाईले अरू तीव्रतर ढङ्गबाट निरन्तरता दिएका थिए। राजदूत ऊ र ओलीबीच अनौपचारिक भेटघाटको क्रम निकै बाक्लियो। ओलीको जन्मदिनको पारिवारिक कार्यक्रममा होस् वा झापा विद्रोहका सहयात्रीहरूको सम्मानमा गरिएको राजनीतिक कार्यक्रममा चिनिया राजदूत ओलीको बालको निवासमा अतिथिका रूपमा गएका दृश्यहरू देखिन थाले। होटल एभरेस्टको मन्डारिन रेस्टुरेन्टमा गम्भीर बातचित गर्दै रहेको अवस्थामा ओली र ऊलाई मैले पनि पटक पटक देखे भेटेको थिएँ। यस्तो भलाकुसारी कहिले गोकर्णमा हुन्थ्यो त कहिले गोदावरीमा। उस बेला ओलीलाई सार्वजनिक रूपमा भारत निकट नेता भनेर चित्रण गरे पनि त्यस्ता भेटघाटले चीनसँग उनको भित्री विश्वास झाँगिँदै गरेको सङ्केत दिन्थे। एमाले राजनीतिक वैचारिक दृष्टिले पनि चीनसँग नजिक छँदै थियो। चीनको सीपीसी झैँ एमाले 2046 सालमै माओ विचारधारा छाडेर तङ स्याओफिङका नीतिलाई आत्मसात गरेको थियो। अनि एमाले चीनले चाहिँ सङ्घीयताप्रति संशय राख्थ्यो भन्ने राष्ट्रवादी रुझान उत्तिकै थियो। दोस्रो संविधान सभा निर्वाचनमा दोस्रो शक्ति बनेपछि त चीनका निम्ति एमाले माओवादीभन्दा महत्त्वपूर्ण बन्न पुग्यो। राजदूत ऊ छुन्थाईले पहिलो शक्ति नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइरालासँग पनि मित्रता गाँसे। उनकै जोडबलमा कोइराला 2071 जेठ 23 देखि 27मा चीनको कुनमिङमा आयोजित दोस्रो साउथ एसिया एक्सपोमा अतिथि बनेर गए। उनकै पालामा नेपालले चीनद्वारा प्रस्तावित एसियाली पूर्वाधार लगानी बैङ्क AIIB को संस्थापक बन्ने निर्णय लियो, जसका निम्ति अर्थमन्त्री रामशरण महत बेजिङ गई 2071 कार्तिक 7 गते प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर गरे। प्रधानमन्त्री कोइरालाले नयाँ संविधान आएपछि नेपालले राजनीतिक स्थायित्व पाउने र विकास प्रक्रिया पनि अघि बढ्ने हुनाले चीनको सहयोग र सद्भाव झन टड्कारो हुने धारणा सार्वजनिक रूपमै राख्ने गर्थे। कोइरालाका परराष्ट्र मामिला सल्लाहकार दिनेश भट्टराई उसबेला चिनियाहरूसँग निकट सहकार्य रहेको सम्झन्छन्। उनीहरू प्रष्टसँग संविधान निर्माणका पक्षमा उभिएका थिए, भट्टराई सम्झन्छन्। त्यसबेला मेरो चिनिया राजदूत ऊ छुन्थाईसँग सम्पर्क थियो। उनी मेरो अफिसमा आउँथे, कुरा गर्थे, म पनि उहाँ कहाँ जान्थेँ। नेपालले संविधान जारी गरिहाल्नुपर्छ भन्नेमा चिनियाहरूको स्पष्ट आड थियो। राष्ट्रपति रामवरण यादवले पनि त्यस दौरान संविधानका पक्षमा चिनिया समर्थन जुटाउन भूमिका खेलेका थिए। उनी आफ्नो 7 वर्षे कार्यकालमा दुईचोटि चीन गए। पहिलोचोटि 2067 कार्तिकमा साङ्घाई एक्सपोको समापन समारोहमा भाग लिन गएका थिए, जहाँ उनको चिनिया प्रधानमन्त्री वेन जियाबाओसँग वार्तालाप भयो। दोस्रोचोटि 2071 चैतमा बोआओ फोरम फर एसियाको वार्षिक सम्मेलनमा सहभागी हुन गए।
दरबार हत्याकाण्डभन्दा ठिक अघि राजा वीरेन्द्रले त्यही फोरमको प्रथम सम्मेलनमा भाग लिएका थिए। चिनिया समकक्षी सी चिनफिङसँग गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिको त्यही कार्यक्रमको साइडलाइनमा पहिलो पटक भेटवार्ता भयो। उनीहरूले 2071 चैत 14 गते एक एक सहयोगी मात्र राखेर गरेको कुराकानी अर्थपूर्ण थियो। त्यहाँ यादवले सीलाई प्रष्टसँग नेपाललाई अब संविधान चाहिन्छ, दुई छिमेकीले सहयोग गर्नु पर्यो, यसमा तपाईहरूबीच कुनै असमझदारी छ भने आपसमा कुराकानी गरेर मिलाउनु पर्यो भन्ने आशयमा आग्रह गरेका थिए। संयोगवश त्यसको केही सातापछि 2072 जेठ सुरुमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दा राष्ट्रपति सीसँगको औपचारिक वार्तामा नेपाल पनि छलफलको एउटा सानो सन्दर्भ बनेको थियो। त्यस दौरान दुई नेताले नेपालको राजनीतिक सङ्क्रमण तुङ्गिनुपर्ने, नेपाल भारत चीन बीच संयुक्त साझेदारीका सम्भावनाहरू खोज्नुपर्ने जस्ता विषयमा संक्षिप्त कुराकानी गरेका थिए। भलै त्यो कुनै टुङ्गोमा पुगेको छलफल भने थिएन। यता नेपालका राजनीतिक दलहरूले चाहिँ संविधान निर्माणमा सहमति जुटाउनै सकिरहेका थिएनन्। पहिलो संविधान सभामा पनि मुख्य दलहरूले सहमतिबाटै संविधान लेख्न खोजेका थिए, तर उस बेला त्यो सम्भव नभएको र बहुमतीय प्रक्रियामा पनि नगएको हुनाले संविधान जारी नगरी संविधान सभा भङ्ग भएको थियो। सम्भवतः त्यसबाट पाठ सिक्दै काङ्ग्रेस एमाले कम्तीमा दुई दलबीच मतैक्य खोज्ने बाटो अपनाए र 2071 कार्तिक 17 गते 7 बुँदे संयुक्त प्रस्ताव सार्वजनिक गरे। त्यसको उद्देश्य माओवादी र मधेसी दलहरूलाई आफ्नो एजेन्डामा आउन बाध्य पार्ने या त्यो नभए बहुमतीय प्रक्रियाबाट संविधान लेख्ने भन्ने देखिन्थ्यो। काङ्ग्रेस एमालेसँग कुल मिलाएर 371 मत थियो। संविधान जारी गर्न चाहिने 2/3 मत 401 पुर्याउन थोरै सङ्ख्या मात्र पुग्दैन थियो, जो माओवादी वा अन्य साना दल जोडिँदा पुग्न सक्थ्यो। काङ्ग्रेस एमालेको संयुक्त प्रस्तावमा संविधानका मुख्य विवादित विषयहरू सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन र अन्य प्रणालीका सम्बन्धमा साझा दृष्टिकोण कायम गरिएको थियो। आफूहरूसँग कुनै परामर्श नगरी दुई ठूला दल अचानक एक ठाउँमा उभिएपछि माओवादी र मधेसी दलहरूले ससाना समूहहरू बदलेर 30 दलीय गठबन्धन बनाई संयुक्त आन्दोलन सुरु गरे। त्यसक्रममा सडक प्रदर्शन मात्र होइन, संविधान सभाभित्रै झडप समेत भयो। त्यो विरोध अभियानको उत्कर्षका रूपमा 2071 फागुन 16 गते काठमाडौँको खुल्ला मञ्चमा जनसभा गरियो, तर त्यहाँ अपेक्षित उपस्थिति भएन, न त त्यसपछि उनीहरूले निर्णायक आन्दोलन गर्न सके। त्यसपश्चात माओवादी बिस्तारै काङ्ग्रेस एमालेसँग राजनीतिक संवाद गर्नतिर लाग्यो। त्यही मोडमा माओवादी अध्यक्ष प्रचण्ड आफ्ना पार्टी महासचिव कृष्णबहादुर महरा र श्रीमती सीता दाहाललाई मात्र लिएर चीनको दक्षिण पूर्वी सहर कुनमिङतिर लागे। राष्ट्रपति यादव बोआओ गएकै छेउछाउ 2071 चैत 9 देखि 13 मा प्रचण्ड कारण नखुलाइएको चीन भ्रमणमा निस्किएका थिए। कुनमिङ भने पनि यथार्थमा उनी विमान चढेर सुत्तुको बेजिङ पुगेका थिए। किन हो उनले त्यसलाई खुलाउन चाहेनन्। बेजिङमा चिनिया राष्ट्रपति ली युआन चाओ सहितका नेताहरूसँग उनको भेटघाट भयो। चीन जानुअघि प्रचण्ड मधेसी दलहरूसँग मिलेर आन्दोलन गर्दै थिए। फर्केपछि सडक छाडेर संविधान निर्माणको अभियानमा होमिए। त्यसबीच प्रचण्डको मन फेरिने गरी चिनिया नेतृत्वले कसरी उत्प्रेरित गर्यो भन्ने कुरा चाहिँ खुलेन। त्यसको केही दिनमै 2072 वैशाख 12 गते मुलुकमा विनाशकारी भूकम्प आयो। सरकारी आँकडा अनुसार कम्तीमा 8,970 जनाको ज्यान गयो, 22,000 भन्दा बढी घाइते भए र 10 लाख भन्दा बढी घर भवनहरू भत्किए। त्यो राष्ट्रिय सङ्कटले आम मनोविज्ञानमै असर पार्यो। सर्वसाधारण झैँ नेताहरूले पनि अनुभूति पोख्न थाले, आखिर जीवनको कुनै टुङ्गो नहुँदो रहेछ। दोस्रो संविधान सभाको गठनपछि राजनीतिक दलहरूले 2 वर्षभित्रमा नयाँ संविधान जारी गर्ने प्रतिबद्धता जनाएका थिए, तर त्यस अनुरूप काम भइरहेको थिएन। अचानक आएको भूकम्पले त्यो राष्ट्रिय जिम्मेवारी टुङ्ग्याइहाल्न शीर्ष नेतृत्वलाई प्रेरित गर्यो। खासमा वर्षौंसम्म संविधान बनाउन नसक्दाको असफलताले नेताहरू स्वयंलाई पनि भित्रभित्रै चिमोट्दै थियो। जस्तो कि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले हाँस्दै एउटा प्रसङ्ग सुनाए। बाहिर त मान्छेले गाली गरिरहेकै थिए, घरमा पुग्दा श्रीमतीले समेत संविधान बनाउन नसक्ने भनेर हरेक दिन भन्न थालेपछि त गाह्रै हुँदो रहेछ। त्यो मनोदशाबीच भूकम्पीय सङ्कटले जुटाइदिएको विशिष्ट मानवीय एकताको चरणमा नेताहरूलाई आपसी पूर्वाग्रह त्यागेर एक ठाउँमा उभिन सजिलो पनि भयो। त्यसैको नतिजा थियो चार दलहरू काङ्ग्रेस, एमाले, माओवादी र मधेसी फोरम लोकतान्त्रिकले 2072 जेठ 25 गते गरेको 16 बुँदे सम्झौता। त्यसको आशय जेनतेन जसरी भए पनि संविधान बनाइहाल्ने भन्ने थियो र त्यसै अनुरूप सहमतिका साझा आधारहरू तय गरिएका थिए। चीनको उच्च नेतृत्वले त्यसको तत्कालै स्वागत गर्यो। चिनिया उपराष्ट्रपति ली युआन चाओले 2072 जेठ 30 गते कुनमिङमा आयोजित चीन दक्षिण एसिया व्यापार मेलामा भाग लिन पुगेको नेपाली प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै संविधान निर्माणका लागि प्रमुख दलहरूबीच भएको सम्झौतालाई चीनले सकारात्मक रूपमा हेरेको र दलहरूको सहमति नेपालले आगामी दिनमा फड्को मार्ने सङ्केत भएको भन्दै प्रशंसा गरेका थिए।
उल्लेख्य कुरा के थियो भने त्यो 16 बुँदे सम्झौताले सङ्घीयता बिनै संविधान बनाउने चिनिया सुझावलाई सम्बोधन गरे जस्तो देखिन्थ्यो। त्यसमा प्रदेशहरूको सीमाङ्कन र नामाङ्कन थाती राखेरै संविधान घोषणा गर्ने भनिएको थियो। सायद मुख्य दलहरू सङ्घीयताको लम्बिदो विवादमा नअल्झी संविधान जारी गरिहाल्ने मनस्थितिमा थिए, तर त्यो मार्गचित्र चर्को विवादमा पर्यो। मधेसी दलहरूले त त्यसको विरोध गरे नै, बौद्धिक वृत्तबाट पनि आलोचना सुरु भयो। त्यसैबीच 2072 असार 4 गते सर्वोच्च अदालतले एउटा रिट निवेदनमाथि सुनवाई गर्दै अन्तरिम संविधान अनुसार सङ्घीय सीमाङ्कन गरेर मात्र संविधान जारी गर्न संविधान सभालाई स्मरण गरायो। त्यो फैसला दलहरूका सामु बाध्यकारी बनेर आयो अनि मात्र दलहरू सङ्घीयताको प्रारूप कोर्नेतिर लागे। 16 बुँदे सम्झौता गर्दा तीन प्रमुख दलहरू काङ्ग्रेस, एमाले र माओवादी 10 वर्षअघि 12 बुँदे समझदारी गर्दा चाहिँ फेरि सँगै उभिएका थिए। उनीहरू एक ठाउँमा आउँदा संविधान सभाबाट संविधान पारित गर्न चाहिने 2/3 मत पनि सहजै जुटेको थियो। तर उनीहरूले त्यस प्रक्रियामा मधेसी दललाई सामेल गर्न नसक्नु वा तिनलाई बाहिरै राखेर संविधान लेखन प्रक्रिया अगाडि बढाउनु अदूरदर्शिता साबित भयो। साथमै रहेको मधेसी फोरम लोकतान्त्रिक पनि त्यसबीच चार दलीय मोर्चाबाट अलगिसकेको थियो। त्यतिन्जेल संविधान लेखन प्रक्रिया, त्यसको अन्तर्वस्तु र त्यसमा पनि मुख्यतः सङ्घीय संरचना सम्बन्धी विवादका कारण देशभित्र व्यापक ध्रुवीकरण भइसकेको थियो। यता काठमाडौँमा संविधान लेखन चल्दै गर्दा उता पश्चिम तराईको थारू बहुल इलाका र पूर्वी मधेस आन्दोलनको भुमरीमा थिए। त्यसको सुरुवाती झिल्को कैलालीको टिकापुरमा देखा परेको थियो, जहाँ 2072 भदौ 7 गते थारू प्रदर्शनका क्रममा भिडन्त हुँदा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपानेसहित 8 सुरक्षाकर्मी र 18 महिने बालक समेत मारिए। त्यो घटना स्वस्फूर्त थियो वा कसैको घुसपैठ प्रष्ट नभए पनि त्यसपछि सरकारी आक्रोशको शिकार सर्वसाधारण थारूहरू भए। उनीहरूलाई पिट्नेदेखि घर पसलमा आगजनी र तोडफोड गर्ने दर्जनौँ घटना भए। अन्ततः नेपाली सेनाको परिचालन र झन्डै एक साता 24 घन्टे कर्फ्यू लगाएर मात्र परिस्थितिलाई नियन्त्रणमा लियो। त्यो कर्फ्यूबीच हामी त्यहाँ रिपोर्टिङका लागि पुग्दा टिकापुरमा युद्धपछि सन्नाटा छाए जस्तो अवस्था देखिन्थ्यो। थारू आन्दोलन बिस्तारै सेलाउँदै गयो। पूर्वतिर मधेस आन्दोलन सल्कियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रादेशिक सीमाङ्कन, समानुपातिक समावेशीकरण, जनसङ्ख्यामा आधारित निर्वाचन क्षेत्र र नागरिकतासँग सम्बन्धित मागहरू राखेर 2072 साउन 1 गतेदेखि विरोध प्रदर्शन गर्न थालेको थियो। जब सभासदहरू संविधानको मस्यौदाबारे जनअभिमत बुझ्न गए, ठाउँ ठाउँमा झडप समेत भयो। त्यसपछि मधेसमा आन्दोलन चर्कियो। सरकारले पनि कर्फ्यू लगाउन र धरपकड गर्न थाल्यो। संविधान जारी गर्नु पूर्व तराई मधेस लगातार 6 महिनादेखि आन्दोलित थियो। यस क्रममा कम्तीमा 49 जनाको ज्यान गयो। तीमध्ये 32 जना सुरक्षाकर्मीबाट मारिएका थिए भने 9 जना प्रदर्शनकारीबाट। टिकापुरमा आफ्ना हाकिम मारिएपछि सुरक्षाकर्मीहरूले आन्दोलनकारीहरूमाथि बदला भावसहित चर्को दमन गरे जस्तो देखिन्थ्यो। त्यस क्रममा प्रहरीले भिड नियन्त्रण गर्ने नाममा अत्यधिक बल प्रयोग गरेको र मारिने मध्ये अधिकांशको छाती, टाउको र घुँडामाथि गोली हानेको भेटिएको राष्ट्रिय मानव अधिकार आयोगले उल्लेख गरेको थियो। के मधेसी दलहरूलाई समेटेर संविधान जारी गर्न सकिन्न थियो? संविधान सभाको प्रक्रियाहरू केही दिन रोकेर संवाद गरेको भए संविधान निस्कँदैन थियो? आम रूपमा यस्ता प्रश्नहरू पनि उठे, तर शीर्ष नेताहरू जो उस बेला द्रुत गतिमा संविधान जारी गरिहाल्न चाहन्थे, यसलाई स्वीकार्दैनन्। उनीहरूले पहिले संविधान जारी गर्ने, त्यसपछि मात्र आन्दोलनकारी दलहरूसँग सहमति खोज्ने बाटो अपनाएका थिए। उस बेला संविधान जारी नगरेको भए त्यो कहिले नबन्ने उनीहरू तर्क गर्थे। कसले रोक्थ्यो भन्दा भारततर्फ औँल्याउँथे। मधेसी दलहरूको माग या आन्दोलनमा पनि उनीहरू भारतीय स्वार्थ गाँसिएको दाबी गर्थे। भारतले आफ्नो शर्तमा मात्र संविधान बनाउन दिने, नत्र अड्काइरहने उनीहरूको गहिरो बुझाइ थियो। पहिलो संविधान सभाको विघटनमा पनि मूलत भारतीय भूमिका निर्णायक रहेको तिनको दाबी हुन्थ्यो। यस्तो भारत भए भारत विरोधी भनेर चिनिएकाहरूमा मात्र होइन, हिजो भारतसँगै नजिक ठानिएका नेताहरूमा समेत पाइन्थ्यो। त्यही एउटा सूत्रले सुशील कोइराला, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, रामचन्द्र पौडेल जस्ता परस्पर विरोधी नेताहरूलाई धेरथोर मतभेदका बावजुद एक ठाउँमा उभ्याएको थियो। उनीहरू संविधान यसकारण पनि छिट्टै घोषणा गरिहाल्न चाहन्थे, किनभने आफू बीचमै एकता लामो समयसम्म टिक्ने उनीहरूलाई स्वयंलाई विश्वास थिएन। त्यसैले बाह्य भित्री दबावले गर्दा त्यो एकता टुट्नु अगावै संविधान जारी गर्न चाहेका थिए। त्यसमा उनीहरूको व्यक्तिगत स्वार्थ पनि मिसिएको थियो। संविधान निर्माणपछि सत्ताको बाँडफाँड कसरी गर्ने, को प्रधानमन्त्री र को राष्ट्रपति बन्ने भन्ने भद्र सहमतिले पनि उनीहरूलाई हौस्याएको थियो। त्यस मुताबिक प्रधानमन्त्री बन्ने तय भएका केपी शर्मा ओली संविधान बनाउन अग्र सक्रिय देखिएका थिए। नेपालले संविधान जारी गर्नै लाग्दा जब भारतको असहयोग बढ्दै गयो, त्यहाँनिर प्रमुख दलका नेताहरूले चिनिया आड लिए। बेजिङको भूमिका तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्ने किसिमको थियो, त्यसभन्दा बेसी होइन भन्छन् जानकारहरू। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका परराष्ट्र मामिला सल्लाहकार दिनेश भट्टराईका शब्दमा संविधान जारी गर्ने बेलामा चाइनाले हामीलाई पूर्ण रूपमा सपोर्ट गरेको थियो। नेपाललाई संविधान चाहिन्छ भन्नेमा उनीहरूले स्पष्ट बुझाइ थियो। हामीले सङ्घीयतालाई कसरी लैजान्छौँ भन्नेमा चाहिँ उनीहरूको चासो थियो। संविधान जारी गर्दा चीनले कस्तो ढाडस दिएको थियो? मैले बेजिङ स्थित सेन्टर अफ स्ट्राटेजिक स्टडिजका निर्देशक रहेका नेपालविदमा माच्यालीलाई सोधेको थिएँ। नेपालमा चाँडो संविधान जारी होस् भन्ने चीनको सदिच्छा थियो। त्यसबाट केही ढाडस पुगेको हुन सक्छ, उनको जवाफ थियो। संविधान जारी गर्ने बेलामा हाम्रो सद्भावले नेपाली नेताहरूलाई साथ दिएको हुन सक्छ, तर त्यो एकदमै नगण्य हो। नेपाली नेताहरूको आँट मुख्य कुरा हो। संविधान घोषणाको पूर्व सन्ध्यामा सीपीसी अन्तर्राष्ट्रिय विभाग आईडीसीपीसीले नेपालका केही सम्पादकलाई बेजिङ निम्त्याएको थियो। त्यस क्रममा आईडीसीपीसीका दक्षिण एसिया प्रमुख उपमन्त्री छन फङसियाङले हामीसित कुराकानी गर्दै नेपालले संविधान प्राप्त गर्नुलाई ठूलो सफलताका रूपमा चित्रण गरेका थिए। नयाँ संविधानको मस्यौदा बाहिर आइसकेको छ। मुलुकलाई स्थायित्व र विकासको द्रुत मार्गमा लैजान थप समावेशी नयाँ संविधान जारी गर्न प्रमुख राजनीतिक दलहरू सक्रिय रूपमा एकअर्कासँग परामर्श गरिरहेका छन्। उनले 2072 भदौ 25 गते भनेका थिए, यसबाट नेपालमा राजनीतिक स्थायित्व, आर्थिक उन्नति र जीवनस्तरमा सुधार हुने चीनले आशा राखेको छ। छन फङसियाङले अघिल्लो दिन भावी प्रधानमन्त्री केपी शर्मा ओलीका दूत बनेर बेजिङ पुगेका एमाले महासचिव ईश्वर पोखरेल र विष्णु रिमालसँग छलफल गरेका थिए। रिमालका शब्दमा उनीहरूले संविधान जारी गरेपछि मधेसलाई म्यानेज गर्न सक्छौ भनेर सोधे। हामीले सक्छौँ भन्यौँ, त्यसका आधारहरू पनि दियौँ। त्यसबेला पूर्वी पहाड अशान्त थियो, उनीहरूले त्यसबारे पनि सोधे। अहिले भारतसँग एमालेको सम्बन्ध कस्तो छ भन्ने बारे पनि जिज्ञासा राखे अनि संविधान जारी गर्दा भारतको प्रतिक्रिया के होला भनेर सोधे र नयाँ संविधान जारी गर्दा आफ्नो पूर्ण समर्थन रहने वचन दिए। त्यसमा चिनियाहरूले if but केही लगाएका थिएनन्। अन्तत 2072 भदौ 30 गते संविधान सभाले 7 प्रदेशसहितको सङ्घीय गणतान्त्रिक संविधानलाई अनुमोदन गर्यो, संयोगवश चीनले नै बनाइदिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट। राष्ट्रपति रामवरण यादवले असोज 3 गते आयोजित विशेष समारोहमा नेपाली लोकता कागजमा छापिएका त्यसका 5 प्रतिमा हस्ताक्षर गरेपछि नेपालको संविधान औपचारिक रूपमा जारी भयो। नयाँ संविधानलाई सबभन्दा छिटो स्वागत गर्नेमा चीन नै थियो। छिमेकी मित्र भएका नाताले नेपालको संविधान सभाले नयाँ संविधानलाई अनुमोदन गरेकामा चिनिया पक्षले खुसी व्यक्त गरेको छ। संविधान पारित गरिएको भोलिपल्टै चीनले प्रधानमन्त्री सुशील कोइरालालाई शुभकामना सन्देश दियो। नेपालले राजनीतिक स्थायित्व र आर्थिक विकासको नयाँ मार्ग खोज्ने चीनको अपेक्षा छ। विश्वशक्ति अमेरिकाले पनि नेपाली जनतालाई बधाई दिँदै भन्यो, संविधान जारी हुनु नेपालको लोकतान्त्रिक यात्राको महत्त्वपूर्ण कोसेढुङ्गो हो। अमेरिकाले यसो पनि भन्यो, सरकारले सबै नेपालीको विचार समेट्ने प्रयास जारी राख्नुपर्छ र संविधानले लैङ्गिक समानता, धार्मिक स्वतन्त्रता र नागरिकताको हक लगायतका विश्वव्यापी मान्यता र सिद्धान्त अनुरूपका उपायहरू अवलम्बन गरेको सुनिश्चित गर्नुपर्छ। भारतबाट भने असन्तुष्टि आयो। उसले संविधानलाई स्वागत गरेन, बरु प्रेस विज्ञप्ति मार्फत रुखो टिप्पणी गर्यो। नेपालमा आज संविधान जारी भएको कुरालाई हामीले नोट गरेका छौँ। बाँकी सन्देश पनि चेतावनी मिश्रित थियो। भारतसँग सीमा जोडिएका धेरै ठाउँमा परिस्थिति हिंसात्मक बन्दै गएकामा हामी चिन्तित छौँ। संविधानप्रति बृहत्तर स्वामित्व र स्वीकार्यता पनि नरहेको भारतको दाबी थियो। 10 वर्षअघि तत्कालीन विद्रोही माओवादी र काङ्ग्रेस एमाले लगायतका संसदवादी दलहरूले शाही शासन विरुद्ध दिल्लीमा गरेको 12 बुँदे समझदारी र त्यस अनुरूप सुरु भएको संविधान सभाको यात्रालाई भारतले खुल्लै रूपमा सघाउँदै आएको थियो। तर त्यही संविधान सभाबाट संविधान जारी गरिएको अन्तिम क्षणमा भने भारतको व्यवहार अस्वाभाविक मात्र होइन, असहयोगी समेत देखिएको थियो। राजतन्त्रको अन्त्य हुँदा रणनीतिक नोक्सानी बेहोरेको चीन चाहिँ गणतान्त्रिक संविधान जारी गरिँदा कूटनीतिक जस लिने गरी अग्रसर भएको थियो। राजनीतिक परिवर्तनका लागि भारतले भरथेग गर्ने तर उसको आफ्नै गल्तीका कारण त्यसले बुमऱ्याङ खाने अनि चीनले चाहिँ केही नगरी परिवर्तनको कूटनीतिक लाभांश पाउने पुरानै दृष्टान्त फेरि दोहोरिएको थियो। प्रतिक्रियामा भारतले नेपालमाथि नाकाबन्दी लगायो। संविधान जारी गर्नु पूर्व प्राइम मिनिस्टर इन वेटिङ झैँ देखिएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले ईश्वर पोखरेल र विष्णु रिमाललाई चीन पठाए झैँ प्रदीप गेवालीलाई भारततर्फ दूत बनाई पठाएका थिए। दिल्लीमा गेवालीले सत्तारूढ दलका नेता, प्रशासनिक यन्त्र र सुरक्षा संयन्त्रका अधिकारीहरूलाई भेटेर संविधान निर्माणमा समर्थन जुटाउने कोसिस गरे। सबभन्दा महत्त्वपूर्ण भेट 2072 को भदौ 30 गते राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको कार्यालयमा भयो, जहाँ विदेश सचिव एस जयशङ्कर, विदेश मन्त्रालयका नेपाल डेस्क प्रमुख अभय ठाकुरसहित सुरक्षा निकायका अधिकारीहरू थिए। त्यहाँ 45 मिनट जति कुराकानी भइसकेपछि जयशङ्करलाई कतैबाट फोन आयो। उनले एउटा टिपोट डोभाललाई दिँदै भने, अब के कुरा गरिरहनु, नेपालमा संविधान सभाले संविधान पारित गरेको खबर आएको रहेछ। तर डोभालले जयशङ्करको भनाइलाई महत्त्व दिएनन्, कुराकानी जारी राखे। त्यहाँबाट निस्कँदा गेवालीले ठानेका थिए, भारतले संविधानप्रति चिसो स्वागत जनाउनेछ, मधेसीलाई नसमेटिएको भन्दै गुनासो गर्नेछ, ठूलो स्तरको असहयोग वा विरोध चाहिँ नगर्ला। तर उनले ठाने जस्तो भएन। डोभालले गेवालीलाई साँझ फोन गर्छु भनेका थिए। न उनको फोन आयो न त सकारात्मक सन्देश नै। बरु भोलिपल्टै जयशङ्करलाई भारतीय प्रधानमन्त्रीको विशेष दूत बनाएर काठमाडौँ पठाइयो, संविधान घोषणा समारोह रोक्ने उद्देश्यसहित। तर जयशङ्कर आफ्नो उद्देश्यमा सफल भएनन्। भारतीय संस्थापनको भित्री अभिरुचि धार्मिक मुद्दासँग पनि गाँसिएको रहेछ। दिल्लीको एक भेटमा गेवालीलाई सत्तारूढ भाजपा महासचिव राम माधवले प्रष्टैसँग भनेका थिए, हेर्नुस्, नेपालबाट आफ्नै कारणले राजतन्त्र गइसक्यो, त्यसलाई फर्काउनुपर्छ भन्ने हाम्रो कुनै सोच छैन, तर नेपालले हिन्दू धर्म छाडेको चाहिँ हामीलाई मन परेको छैन। संविधान निर्माणका बेला धार्मिक मुद्दा सार्वजनिक बहसको ठूलो विषय बनेको थिएन। संविधान निर्माणका बेला धार्मिक मुद्दा सार्वजनिक बहसको ठूलो विषय बनेको थिएन, तर त्यसमा भारतीय पक्षको निकै चासो रहेछ। प्रचण्ड र शेरबहादुर देउवाले 2072 साउनमा गरेको भारतको छुट्टा छुट्टै भ्रमणमा त्यसको छनक पाएका थिए। त्यसबेला उनीहरूले त्यहाँ राष्ट्रपति, प्रधानमन्त्री, विदेश मन्त्री, गृहमन्त्री लगायतका उच्च राजनीतिक नेतृत्वसँग कुराकानी गरेका थिए। यता नेपालमा संविधान सभाले संविधानको पहिलो मस्यौदा पारित गरेर जनताको राय सङ्कलन गर्दै थियो। त्यस अवस्थामा दिल्लीमा दुई पूर्व प्रधानमन्त्रीबाट मूलत दुईटा कुरामा प्रतिबद्धता खोजियो। एउटा, मधेसी दलहरूलाई पनि समेटेर सङ्घीयता सहितको संविधान जारी गर्नु पर्यो र अर्को, संविधानमा धर्मनिरपेक्षताको प्रावधान राख्नु भएन। नेपाल हिन्दू राज्य नै रहेको सन्देश कुनै न कुनै रूपमा दिइयोस् भन्ने भारतीय पक्षको मत थियो। प्रचण्डले प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रदेश गुजरात पुगेर नेपालमा इसाईकरण भइरहेको भनेर असन्तुष्टि प्रकट गर्दै आफू धर्मनिरपेक्षताका पक्षमा नरहेको सन्देश दिन खोजे। यसैगरी देउवाले दिल्लीबाट फर्केपछि भने म आफैले धर्मनिरपेक्ष राष्ट्रको साटो धार्मिक स्वतन्त्रता बुझिने शब्दावली राख्न दलहरू सहमतितर्फ गइरहेको जानकारी भारतलाई गराएको थिएँ। संविधानमा धर्मनिरपेक्षता नराख्ने, धार्मिक स्वतन्त्रता वा यस्तै कुनै शब्दावली प्रयोग गर्ने भन्नेमा दलहरूबीच छलफल चल्यो। काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेतृत्व धर्मनिरपेक्षता नराख्न तयार भए पनि संविधान सभा संवाद समितिको सभापति रहेका बाबुराम भट्टराईसहित केही नेताले त्यसको प्रतिवाद गरे। अन्तिममा धर्मनिरपेक्षताको प्रावधान राख्दै संविधानको धारा 4 मा त्यसलाई यसरी परिभाषित गरियो, धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झाउनुपर्छ। संविधानमा धर्मनिरपेक्षताको परिभाषा मूलत भारतको हिन्दूवादी राजनीतिक नेतृत्वलाई रिझाउन राखिएको थियो। त्यसले उनीहरूलाई पुगेन। धर्मनिरपेक्षता राखिएकैमा उनीहरू रुष्ट भइरहे। धर्मनिरपेक्षताको प्रावधान भएकै कारण नेपालमा इसाई धर्मान्तरण बढेको भन्दै उनीहरूले आपत्ति जारी राखे। यता पश्चिमा मुलुकहरूले धर्मनिरपेक्षताको परिभाषा थप्नुलाई इसाई धर्मको खिलाफ भन्ने ठाने। आखिरमा यो न विनाशक धर्मनिरपेक्ष भयो न त हिन्दू धार्मिक राज्य। कुनै पक्ष पनि खुसी भएनन्। भारतीयहरूले आफूलाई संविधानको बरखिलाफ उभ्याउनुको औपचारिक कारण चाहिँ मधेस मुद्दालाई बनाएका थिए। उनीहरूले मधेस आन्दोलनलाई सम्बोधन नगरी संविधान लागू हुन नसक्ने, त्यसले गर्दा सीमा क्षेत्रमा अशान्ति भइरहने र त्यसबाट सीमा पारी समेत असर पुग्ने भन्दै आफ्ना सरोकारहरू राखेका थिए। भारतीय दैनिक इन्डियन एक्सप्रेसले त प्रस्तावित संविधानका 7 प्रावधान संशोधन गर्नुपर्ने प्रस्ताव नै दिल्लीले राखेको दावी समेत गरेको थियो, जसमा जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तय गरिनुपर्ने, समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था हुनुपर्ने, अङ्गीकृत नागरिकता लिएकाले पनि राष्ट्रका उच्च ओहदामा जान पाउनुपर्ने, थप 5 जिल्लालाई मधेस प्रदेशमा गाभ्न पर्ने जस्ता मुद्दाहरू थिए। संविधान निर्माणप्रति भारतका 3 असन्तुष्टि थिए, जसमध्ये दुईटा माथि उल्लेखित हिन्दुत्व र मधेस मुद्दा थिए भने तेस्रो चाहिँ नेपालले अभ्यास गरेको स्वनिर्णयसँग सम्बन्धित थियो। संविधान जारी गर्दाको अन्तिम चरणमा नेपाली नेताहरूले भारतको मुख नताकेका मात्र होइनन्, चर्को भारतीय दबाव समेत पन्छाएर एक ठाउँमा उभिएका थिए। त्यो स्वनिर्णय भारतका निम्ति सबभन्दा आपत्तिको विषय थियो। संविधान निर्माणसँग नेपाली नेताहरूको सत्ता स्वार्थ पनि गाँसिएको थियो, तर उनीहरूले जसरी मुलुकको राजनीतिक स्वामित्वलाई देशभित्रै राख्न खोजे, भारतलाई त्यो चित्त बुझेन। 12 बुँदे समझदारीदेखि संलग्न रहँदै आएको संविधान निर्माणको आखिरी चरणमा हठात बाहिरिनु परेपछि भारतीयहरू रुष्ट भएका थिए। नेपालले आफ्नो सुझाव र दबावलाई बेवास्ता मात्र गरेन, चीनको ढाडस लिएर संविधान जारी गर्यो भन्ने बुझाइले समेत दिल्लीमा आक्रोश थपेको थियो। अनि नेपाललाई पाठ सिकाउने नीति लियो। त्यसैको प्रतिफल थियो 2072 सालको नाकाबन्दी। भारतले नाकाबन्दीलाई नेपालमाथि दबाव दिने भू राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्दै आएको छ, तर अन्तर्राष्ट्रिय वैधता पुष्टि गर्न नसक्ने भएकाले 2072 सालमा नाकाबन्दीको औपचारिक घोषणा भने गरेन, अघोषित रूपमै लगायो। नेपालतर्फ आन्दोलन भइरहेकाले सुरक्षा जोखिमका कारण आफ्नो मुलुकका मालवाहक गाडीहरू जान नसकेको जनाउ दियो, जबकि सामानको आपूर्तिमा भारत आफैले रोक लगाएको थियो। इन्धन भर्न गएका नेपाली ट्याङ्करहरूलाई भारतीय आयल निगमका रिफाइनरीबाट रित्तै फर्काउन थालिएको थियो। जहाँ आन्दोलन भएको थिएन, जुन नाकामा कुनै तनाव थिएन, त्यहाँबाट समेत सामान ल्याउन दिइएको थिएन। त्यसैले नेपालकै आन्तरिक कारणले गर्दा आपूर्ति प्रणाली ठप्प भएको भन्ने दाबीलाई कसैले पत्याएन। कतिसम्म भने भारतकै दुई भूतपूर्व विदेश सचिव र पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकारले समेत आफ्ना पुस्तक र प्रतिवेदनमा त्यसलाई स्पष्ट शब्दमा भारतीय नाकाबन्दी भनेर चित्रण गरेका छन्। नाका बन्द गरेको औपचारिक जिम्मेवारी भने मधेस आन्दोलनको नेतृत्व गरिरहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले लिएको थियो। वीरगञ्ज रक्सौल सिमानाकालाई धरना र विरोध प्रदर्शनको केन्द्र बनाएको थियो।
खासमा मधेसी मोर्चाले 2072 भदौ 28 को बैठकबाट नाकामा धरना बस्ने निर्णय लिनु 3 दिन अगावै भारतले नाकाबन्दी लगाउन थालिसकेको थियो। तथापि त्यस नाकाबन्दीबाट आफ्नो आन्दोलनलाई बल पुग्ने देखेर मधेसी मोर्चाले त्यसको राजनीतिक जिम्मेवारी लिएको थियो। भारतले यस्ता आर्थिक नाकाबन्दी कम्तीमा 4 चोटि लगाइसकेको छ, जो सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाल चीन सम्बन्धप्रति उसको असन्तुष्टिसित जोडिएको देखिन्छ। पहिलो नाकाबन्दी नेपालले चिनिया सहयोगमा कोदारी राजमार्ग बनाउन थालेपछि 2019 सालमा लगाएको थियो। दोस्रो चिनिया सीमामा राखिएका भारतीय चेकपोस्ट हटाउन भनेपछि 2027 सालमा लगाइयो। तेस्रो पटक 2045 सालमा चीनबाट हतियार किनेको न्युमा लगाइयो। चौथो 2072 सालमा नेपालले चीनको आडमा संविधान जारी गर्यो भन्ने आवेगमा। सबै हेर्दा नेपालले चीनसँग स्वतन्त्र सम्बन्ध राख्न पाउँदैन भन्ने चिन्तन हरेक पटक झल्किएको पाइन्छ। नेपालले चाहिँ सकेसम्म आफूलाई फुकाउन खोजिरहेको देखिन्छ। जस्तो कि पहिलो पटक उसले चीन जोड्ने सडक खोलेको थियो, दोस्रो पटक भारतको सुरक्षा उपस्थिति हटाएको थियो, तेस्रो पटक चीनबाट हतियार नै ल्याएको थियो, चौथो पटक राज्य सञ्चालन गर्ने मूल दस्तावेज नै जारी गरेको थियो। भारतले सामान्यतः नेपाली सत्तालाई चेपुवा पार्ने अस्त्रका रूपमा नाकाबन्दीको प्रयोग गर्ने गरेको छ। भूपरिवेष्टित मुलुक भएकाले नेपालले तेस्रो मुलुकबाट गर्ने अधिकांश आयात भारतीय बन्दरगाह भएरै आउँछ। बाँकी आपूर्ति पनि भारतसँग खुल्ला नाकाबाटै हुने गरेको छ। त्यसलाई कुनै बहानामा रोक्नासाथ नेपालको दैनन्दिनी प्रभावित हुन्छ, हाहाकार मच्चिन्छ र त्यसको राजनीतिक प्रभाव पनि पर्छ। जस्तो कि 2045 सालको नाकाबन्दी पञ्चायती व्यवस्था ढाल्ने जनआन्दोलन सृष्टि गर्ने उत्प्रेरक बनेको थियो। 2072 सालमा पनि 15 दिनभन्दा बढी नाकाबन्दी लगाउनु पर्दैन भन्ने भारतीय आकलन थियो, किनभने मधेसमा आन्दोलन चर्किरहेको थियो। उनीहरूलाई व्यवस्था गर्दै संविधान जारी गर्नु ठिक होइन भन्ने बौद्धिक मत काठमाडौँमा पनि थियो। त्यस्तो अवस्थामा मालसामानको हाहाकार मचिएपछि जनमत स्वत सरकार विरुद्ध सोझिन्छ र अन्तत संविधान पुनर्लेखन गर्नुपर्ने अवस्था आउँछ भन्ने ठानिएको थियो। तर त्यस्तो भएन। जनमत सरकार विरुद्ध होइन, भारत विरुद्ध सोचियो। त्यस्तो किन भयो भने 2045 सालको नाकाबन्दी अधिनायकवादी सत्ता विरुद्ध लक्षित थियो। 2072 सालमा लोकतान्त्रिक व्यवस्थामा ल्याइएको संविधानलाई तारो बनाइएको थियो। त्यसैले नेपालमा भारत विरोधी भावना मात्र भड्किएन, त्यसले चीनसँग सहकार्यको नयाँ ढोका पनि खोल्यो।